원숭이도 나무에서 떨어진다। अर्थात् जतिसुकै सिपालु भए पनि बाँदर पनि कहिले कसो रुखबाट खस्ने गर्छ। नमस्कार, म कोरियन भाषा प्रशिक्षक गोपाल घिमिरे। आज हामी 일상생활 한국어को 첫 번째 हाम्रो फर्स्ट च्याप्टरको 정보와 문화को बारेमा नेपाली भाषामा बुझ्ने प्रयास गर्नेछौँ। ल हेर्नुहोस् है त। मुनवा वा छङ्बो। मुनवा भनेको संस्कृति हो, वा भनेको र, छङ्बो भनेको जानकारी है। हो, संस्कृति अथवा जानकारी भन्न मिल्यो यहाँ चाहिँ वाको मिनिङ सँग, जस्तै अब संस्कृति अथवा हो छङ्बो भनेको जानकारी यसरी है। यो चाहिँ रहेको छ हानगुके इन्सा एजल। एजल भन्दा बित्तिकै रीतिथिति संस्कृति भित्र पर्छ। कस्तो खाले एजल अरे? इन्सा गर्ने एजल अरे कोरियाको हो, अभिवादन गर्ने, कोरियाको अभिवादन गर्ने संस्कार हो, भनौँ न प्रक्रिया भन्ने पनि भयो। यसलाई चाहिँ के भन्नु पर्यो त? छङ्बो भन्ने कि मुनवा हो, कल्चरभित्र पर्यो नि त, त्यही भएर यसलाई मुनवा भन्ने है त। ल हेर्नुहोस् कोरियामा कसरी हिंसा गरिँदो रहेछ भन्ने कुराहरू चाहिँ एकचोटि सर पढ्नेछु है। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까 라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다. 고개를 숙이거나 허리를 굽히는 것은 상대방에 대한 존경을 나타내는 제스처입니다. 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕이라고 말하며 한 손을 가볍게 들거나 흔들어 반가움을 나타냅니다. 안녕하세요. 안녕하십니까? 안녕? 은 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다. 공적인 상황에서는 주로 악수를 하며 인사합니다. 다만 자신보다 나이가 훨씬 많거나 지위가 높은 사람에게 인사할 때는 왼손으로 오른손을 받치고 악수를 하는 것이 예의입니다. यसरी रहेको छ है। ल अब यसलाई नेपालीमा बुझौँ है त। 한국의 인사 예절, कोरियाको अभिवादन गर्ने संस्कृति। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다 है। कोरियामा दोस्रो व्यक्ति, साङ्दे भनेको के हो? साङ्दे भनेको दोस्रो व्यक्ति है। जस्तै तपाईँ कोहीसँग बोल्नुभयो त्यो व्यक्ति दोस्रो हो क्या। यसरी कोरियामा चाहिँ दोस्रो व्यक्ति अनुसार हो। डट डट ए तारा भन्यो भने नाउन प्लस ए तारा भनेको डट डट अनुसार भन्न खोजेको है। साङ्दे ए तारा दोस्रो व्यक्ति अनुसार इन्साहानन फाङसिकी थारुम्निदा भनेको अभिवादन गर्ने शैली फरक फरक हुन्छ भन्न खोजेको है। थारुदालाई थारुम्निदा भन्न खोजेको तपाईँले आफ्नो टिचरसँग बोल्ने हो, टिचरलाई गर्ने हिंसा र आफ्नो साथीहरूलाई गर्ने हिंसा हो अथवा आफ्नो भाइहरूलाई गर्ने हिंसा चाहिँ मान्छे हेरिकन फरक हुन्छ नि हो। यसैलाई साङदे ए तारा इन्साहानन फाङसिकी थारुम्निदा भन्यो है। त्यसपछि चाहिँ हेर्नुहोस्, छासिनपोदा नाइगा माङखना चिविगा नोपुन साराम एगेनन। छासिनपोदा भनेको आफूभन्दा, नाइगा माङखना चिविगा नोपुन साराम एगेनन भनेको के हो त? नाइगा माङखना भनेको उमेर धेरै भएको अथवा चिविगा नोपुन साराम एगेनन भनेको है। चिवी भनेको पद, चिविगा नोप्ता भनेको पद अग्लो हुनु होइन, पद हो आफूभन्दा सिनियर हुनु भन्नु खोजेको है। चिविगा नोपुन साराम एगेनन भनेको के हो त? आफूभन्दा पद ठुलो भएका मानिसहरूलाई चाहिँ 안녕하세요 또는 안녕하십니까 라고 말하며 भनेको चाहिँ नमस्कार। त्यस्तै गरेर नमस्कार के छ खबर सन्चै हुनुहुन्छ यस्तो खाले है। 안녕하세요 भनेको नमस्कार, 안녕하십니까 भनेको दोस्रो पटक भेटिसकेको मान्छेलाई, अलरेडी पहिला भेटेको मान्छेलाई नमस्कार सन्चै हुनुहुन्छ के छ खबर भन्दाखेरि 안녕하십니까 बोल्छन् है त। यसरी है। अब छिविगा नपुन सारामहरूलाई बोल्दाखेरि कसरी बोल्ने अरे? 안녕하세요 त्यस्तै गरेर 안녕하십니까 भनेर हिंसा गरिन्छ भनेको है। रागो माराम्य भनेको के हो त? भनेर हिंसा गरिन्छ। र यो म्य भनेको के हो? र। खोगेरुल सुखीगना हरिरुल खुफ्य हिंसा हाम्निदा अरे। खोगेरुल सुखीगना हो, खोगेरुल सुखिदा भनेको के हो त? मुन्टो झुकाउनु, खोगे भनेको तपाईँको मुन्टो हो, शिर निहुराउने अथवा हरिरुल खुफ्य हो।
स्वर अब जस्तै तपाईको मुन्टो निहुर्याउने हो या गना भनेको अथवा हैन हरिरुल खुफ्य हो, हरि भनेको कम्मर, खुफिदा भनेको के हो कम्मरलाई झुकाउनु है। हरिरुल खुफ्य भनेको खुफ्य सलाई हो छुरिमाल बनाएको है, खुफ्य सलाई खुफ्य मात्र भनेको चाहिँ हरिरुल खुफ्य भनेको के हो कम्मरलाई झुकाएर इन्साहाम्निदा अभिवादन गरिन्छ अरे। कसरी गरिन्छ अरे हो नमस्कार भन्नलाई आन्याङहास्यो भनिन्छ अरे, सँगसँगै हो खोगे पनि सुखिदा गरिन्छ अरे हो, मुन्टो पनि निहुराइन्छ अरे। अनि हरिरुल खुफ्य इन्साहाम्निदा भनेको के हो त कम्मर पनि झुकाएर इन्सा गरिन्छ, यो पहिलोको फोटो जस्तै यसरी है त हो। त्यसपछि खोगेरुल सुखीगना हरिरुल खुफिनन गसुन भनेकै हो मुन्टो झुकाउने अथवा कम्मर हो झुकाउने हो। खोगेरुल सुखिदा भनेको मुन्टो झुकाउनु, हरिरुल खुफिदा भनेको निहुराउनु है, कम्मरलाई निहुराउने कुरा चाहिँ हो। हरिरुल खुफिनन गसुन कम्मरलाई झुकाउने निहुराउने कुरा चाहिँ साङदे बाङे देहान हो दोस्रो व्यक्तिको लागि छोनग्यङुल नाथा नेनन छेसु छ इम्निदा भनेको है दोस्रो व्यक्तिलाई हो छोनग्यङ भनेको सम्मान हो, नाथा नेदा भनेको दर्शाउने देखाउने के म भित्र भएको तपाईलाई दिने सम्मान देखाउनको लागि हो गर्ने एउटा प्रक्रिया हो। छेसु छ भनेको म्यानर भने जस्तै है इङ्ग्लिसमा है, छेसु छ इम्निदा म्यानर हो भने जस्तै है एउटा शैली हो, आफूले दोस्रो व्यक्तिलाई सम्मान देखाउने एउटा शैली हो। के हो त आन्याङहास्यो आन्याङहासिम्निका भनेर हरिरुल खुफिदा गर्ने खोगेरुल सुखिदा गर्ने खाले कुराहरू चाहिँ के छ त दोस्रो व्यक्तिलाई छोनग्यङुल नाथा नेनन छेसु छ इम्निदा अरे दोस्रो व्यक्तिलाई हो आफ्नो सम्मान देखाउने चाहिँ एउटा तपाईँको प्रक्रिया हो हैन, अब म्यानर हो भनौँ हैन। त्यसपछि हानफ्यन भनेको चाहिँ हानफ्यन भनेको अर्कोतर्फ भन्न खोजेको है। हानफ्यन छासिन फोदा नायिका हरिगना आफूभन्दा उमेर सानो भएको, अब अहिलेसम्म आफूभन्दा ठुलो मान्छे अथवा ठुलो मान्छेको बारेमा बोलियो भने अब त्यसको ठ्याक्कै उल्टे हो अर्कोतर्फ भन्न खोजेको के हो हानफ्यन छासिन फोदा नायिका अरिगना आफूभन्दा उमेर सानो अथवा छिनान सारामेगेनन हो घनिष्ठ भएका मानिसहरूलाई चाहिँ आन्यङ इरागो माराम्य आन्यङ इरागो माराम्य नमस्कार भनेर कुरा गरिन्छ। र हानसोनुल खाब्यपके थुलगना एउटा हात हो हलुङ्गो गरेर उचाल्ने अथवा हुन्दुर उचालेर हल्लाएर फान्गाउमुल नाथानेम्निदा भन्ने चाहिँ एउटा हात हातले हल्का रूपले उठाएर हैन हो खाब्यउन हो खाब्यपके थुलगना हुन्दुर फान्गाउमुल नाथानेम्निदा वा उहाँलाई भेटेर खुसी लागेको कुराहरू देखाइन्छ भन्न खोजेको दोस्रो व्यक्तिलाई आफूभन्दा सानो व्यक्तिलाई अथवा घनिष्ठ भएको मान्छेलाई हो इन्सा गर्दाखेरि कसरी गरिँदो रहेछ आन्यङ इरागो माराम्य नमस्कार भनेर कुरा गरेर हानसोनुल खाब्यपके थुलगना एउटा हात हलुङ्गो गरी उचालेर हो हुन्दुर भनेको उचालेर हल्लाउने भनेको हाई भन्ने जस्तो के हो फान्गाउमुल हो खुसी लागेको कुराहरू चाहिँ नाथा नेम्निदा हो देखाइन्छ दर्शाइन्छ भन्न खोजेको है। त्यस्तै गरेर अब हेर्नुहोस् है आन्यङ आसेयो what question छ हो नमस्कार के छ खबर सन्चै हुनुहुन्छ भनेको है, त्यही भएर what question भएको। आन्यङ आसिम्निका भनेको पनि नमस्कार के छ खबर सन्चै हुनुहुन्छ भनेर भनेको हो, त्यही भएर नमस्ते गरे हो। आन्यङ हो यसरी हेर्नुहोस् है, पहिलो पटक भेटेको मान्छेलाई आन्यङ आसेयो भनेर भन्ने, दोस्रो पटक भेटेको मान्छेलाई चाहिँ आन्यङ आसिम्निका भनेर भन्ने हो। अनि आन्यङ चाहिँ आफूभन्दा सानो मान्छे अथवा घनिष्ठ भएको मान्छेलाई के छ नमस्ते भनेर के होइन साथीलाई अथवा भाइहरूलाई आफूभन्दा सानो मान्छेहरूलाई भन्दाखेरि चाहिँ हो आन्यङ भनेर भनिन्छ क्या यसरी आन्यङ आसेयो आन्यङ आसिम्निका आन्यङ हुन् हो चाहिँ भनेको आन्यङ आसेयो भनेको पनि आन्यङ आसिम्निका भनेको पनि आन्यङ भनेको पनि इन्सानन सिगाने साङ्गवान अप्सी हो अभिवादन गर्ने समय छैन के ठ्याक्कै बिहानमै मात्र भन्नुपर्छ भन्ने जस्तो छैन के हो। साङ्गवान अप्त भनेको के हो वास्तै नभइकन त भन्न खोजेको हो के। इन्सानन सिगाने साङ्गवान अप्सी भनेको हो आन्यङ आसेयो आन्यङ आसिम्निका आन्यङ भन्नको लागि कुनै फिक्स समय तोकिएको छैन भन्न खोजेको के हो त हो इन्सानन सिगाने साङ्गवान अप्सी हो अभिवादन गर्ने समयको वास्तै नगरिकन त भन्ने जस्तो देखिन्छ, तर के हो त कुनै फिक्स समय छैन भन्न खोजेको। जस्तै आछिम छमसिम छन्यक हो आछिम छमसिम छन्यक हो बिहान आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो, छन्यक भनेको साँझ, अन्जे दुन्जी जहिले सुकै सायङ हाल्छु इसुम्निदा प्रयोग गर्न सकिन्छ भनेको चाहिँ यसरी है। आन्यङ आस्यो आन्यङ आसिम्निका आन्यङ जस्ता अभिवादनका हो कुराहरू चाहिँ सिगाने साङ्गन अप्सी समयको वास्तै नगरिकन त आछिम छमसिम छन्यक हो बिहान दिउँसो साँझ जहिले सुकै हो अन्जे दुन्जी सायङ हाल्छु इसुम्निदा अरे के। जस्तै कुनै कुनै अभिवादन चाहिँ बिहान मात्र गर्ने हुन्छ कि, जस्तै गुड मर्निङ भन्नलाई के भनिन्छ भने छौन आछिम भन्नुपर्छ के बिहानमा हो। अब साँझको टाइममा छौन आछिम भन्यो भने के हुन्छ पागल रहेछ मान्छे हुन्छ हो, गुड मर्निङ भने साँझमा भन्ने सुनिन्छ नि हो। जस्तै अब साँझ सुत्ने बेलामा के भन्नु पर्यो आन्यङी छुमुसे हो भन्नु पर्यो कि होइन, त्यो पनि एउटा इच्छा हो नि। तर आन्यङी छुमुसे हो बिहान जुरुक्क उठेर छुल्गो नादा गरेको मान्छेलाई काममा गएको मान्छेलाई भन्यो भने के सोच्छन् हो पागल जस्तो सोच्छन् नि।
तर 안녕하세요, 안녕하십니까, 안녕 भन्ने अभिवादन चाहिँ हो बिहान दिउँसो साँझ जुनसुकै दिन पनि जस्तोसुकै बेलामा पनि प्रयोग गर्न सकिन्छ भन्न खोजेको है त। हो 언제든지 사용할 수 있습니다। जहिलेसुकै प्रयोग गर्न सकिन्छ यसरी। अब लास्टमा रहेको छ खोङजकिन साङवाङ एसनन हो। खोङजकिन साङवाङ भनेको औपचारिक अवस्था भन्न खोजेको, औपचारिक सिचुएसन, घरमा बस्दा होइन कि अफिसियल क्या, स्कुलमा होस्, कलेजमा होस्, जबमा होस् हैन, इन्टरभ्यूमा होस् हो अथवा सार्वजनिक प्लेसहरूमा होस्, यसलाई भन्ने के भने औपचारिक अवस्था हो। खोङजकिन साङवाङ एसनन औपचारिक अवस्थामा चाहिँ छुरो आक्सुरुल हाम्य इन्सा हाम्निदा हो, प्राय हो, छुरो भनेको मुख्य रूपमा हो, आक्सुरुल हाम्य इन्सा हाम्निदा हो, हात मिलाई इन्सा गरिन्छ अरे क्या, हात मिलाएर अभिवादन गरिन्छ अरे। थामान तर हो, थामान भनेको तर हो, खुरच्चिमान भने जस्तै खुरना भने जस्तै थामान भनेको तर है, तर थामान भनेको नहुनु है। यसरी थामान छासिन फोदा हो, छासिन फोदा भनेको आफूभन्दा, नाइगा होल्सिन माङ्खना भनेको आफूभन्दा हो उमेर एकदमै ठुलो भएका मानिस अथवा हो छासिन फोदा नाइगा होल्सिन माङ्खना आफूभन्दा उमेर एकदमै ठुलो भएका अथवा हो मान्थामा गर्न लगाएको छ हो धेरै भएका अथवा भन्न खोजेको है। छिविगा नोफुन सारामेगेनन पद हो ठुलो भएका मानिसहरूलाई चाहिँ छिविगा नोफुन सारामेगेनन पद ठुलो भएका मानिसहरूलाई चाहिँ इन्सा हल्तेनन हो अभिवादन गर्ने बेलामा चाहिँ इन्सा आधा भनेको अभिवादन गर्नु हो, इन्सा हल्ते भनेको के हो त अभिवादन गर्ने बेलामा चाहिँ। वेन सोन उरो हो देब्रे हातले ओरुन फारिना हो देब्रे हातले हो दाहिने पाखुरा के हातको पाखुरालाई समात्ने अथवा हो ओरुन सोनुल फाच्छिगो हो दाहिने हातलाई यसरी अब हातले मिलाएर हो आक्सुरुल हानन गसी एवी इम्निदा भनेको जस्तै जो कसैलाई हात मिलाउँदाखेरि छातीमा हात राखेर एउटा हात हैन, छातीतिर हात राखेर एउटा हात यसरी गर्नुहुन्छ नि, हो एउटा म्यानर हो नि त हैन, हो त्यस्तो भनेको है। कसरी भनेको छ त हो नायिका माङ्खना छिविका नपुन सारामेगेनन इन्सा हाल्तेनन् हो उमेर ठुलो भएका अथवा पद धेरै भएका व्यक्तिहरूलाई अभिवादन गर्ने बेलामा चाहिँ वेनसोनुरो ओरुन फालिना ओरुन सोनुल फाच्चिगो हो देब्रे हातले दाहिने हातको पाखुरा समातेर हो हात यसरी हात मिलाउने के पूजा गर्दा गर्छ नि यस्तो मेरो कुइना छोप्नु हो तपाईँले पनि पूजा गरे जस्तो हुन्छ भन्ने जस्तै के हो त्यसरी गर्ने अथवा ओरुन सोनुल फाच्चिगो भनेको के हो त दाहिने हात चाहिँ हो दाहिने हात उठाएर हो एउटा हात चाहिँ छातीतिर राखेर आक्सु आनन्द गसी एवी इम्निदा हो अभिवादन गर्ने कुरा चाहिँ के हो त संस्कारमा पर्छ हो, एकदम औपचारिक संस्कारभित्र पर्छ भनेकै। ल यसको समराइज कसरी गर्न सकिन्छ भने कोरियाको हिंसा गर्ने तरिका मानिस अनुसार फरक फरक हुँदो रहेछ। आफूभन्दा साना मान्छेहरूलाई हो कसरी गरिँदो रहेछ त हो आफूभन्दा सानो मान्छेहरूलाई हिंसा गर्दाखेरि आन्याङ भनेर टाउको नझुकाए पनि हुन्छ हो। अब तर आफूभन्दा सानो मान्छे भयो भने पहिलोचोटि भेटेको मान्छेलाई चाहिँ सँगसँगै आन्याङ हाँस्यो भनेर होइन औपचारिक रूपमै हिंसा गरेको राम्रो हुन्छ हो होइन। आफूभन्दा ठुलो मान्छेलाई चाहिँ कसरी गर्ने अरे शिर पनि झुकाउने मुन्टो पनि झुकाउने हो, अनि त्यो चाहिँ दुईवटा हात यसरी राखेर होइन कम्मरको छिम राखेर होइन आन्याङ हाँसिमनिका भने जस्तो पहिलो फोटोमा जसो आन्याङ हाँस्यो आन्याङ हाँसिमनिका भन्नु है। अनि कुनै पनि व्यक्तिलाई पहिलो पटक भेट्दै हुनुहुन्छ नमस्कार भन्नु पऱ्यो भने आन्याङ हाँसेयो भन्नुपर्छ है, आन्याङ हाँसिमनिका पहिलोचोटि भेटेको मान्छेलाई भन्न पाइन्न। ल हेर्नु है यो चाहिँ रहेको थियो हाम्रो तपाईँको पाठ 1 को छङ्बा मुनो हो। अब त्यस्तै गरेर पाठ 2 को छङ्गु मुनोमा पनि जानेछौँ हामी भर्खरै। ल हेर्दै जानुहोस् पाठ 2 को छङ्बा मुनो। पाठ 2 मा हाम्रो के चाहिँ छ होला भने ल पाठ 2 मा रहेको छ। ल हेर्नु है पाठ 2 को मुनुवा वा छङ्गो हानगुकेस आल्तुलागे सेङफिल फुमुल खुइबानन ती परे है। ल यसलाई चाहिँ म फेरि एकचोटि कोरियनमा पढ्ने छु होइन अघि नैको जस्तै। ल हेर्नु है हानगुकेस आल्तुलागे सेङफिल फुमुल खुइबानन थिप भनेको छ है कोरियामा हो। यसलाई मैले अहिले लास्टमा नेपालीमा भन्ने छ, एकचोटि कोरियनमा पढ्ने छ है। ल हेर्नुहोस् है तपाईँहरूलाई उच्चारण गर्ने विधि पनि सिक्न सजिलो हुन्छ है। 대형마트에서는 종종 1+1 호 2+1 또는 주말 특가와 같은 할인 행사를 열어 생료품부터 생활용품까지 다양한 상품을 싸게 판매합니다. 마트에서 나누어주는 전단지를 통해 할인 상품 및 할인 금액, 추천 상품 등 할인 행사에 대한 정보를 얻을 수 있습니다. यसरी भनेको छ। त्यस्तै गरेर 온라인 쇼핑몰을 통해서도 생필품을 싸게 구매할 수 있습니다. 온라인 쇼핑몰에서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다. 이를 활용하여 특정 상품을 싸게 구매하거나 추가 할인을 받을 수 있습니다. ल त्यस्तै गरेर लास्टको पेज रहेको छ। 또한 당근과 같은 중고 거래 플랫폼을 통해서도 생필품을 싸게 구할 수 있습니다. 다른 사람들이 더 이상 사용하지 않는 생활용품뿐만 아니라 가전제품, 가구에 이르기까지 다양한 물건을 살 수 있습니다. 이러한 중고 거래 플랫폼을 통하여 자신의 사용했던 물건을 팔 수도 있습니다. 플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다 भनेको छ है। ल हेर्नुहोस् है, अब यसलाई नेपालीमा सर हेर्नेछौँ है। ल पाठ 2 मा रहेको छङ्बो मुनुवा मध्ये हेर्नुहोस् त, यो के होला, छङ्बो हो कि मुनुवा हो? 한국에서 알뜰하게 생필품을 구입하는 팁 अरे। यो टिप भनेको टिआइपी टिप भनेको इङ्ग्लिसमा हो। टिप भनेको के हो त? तपाईँलाई टिप्स दिन्छु भने जस्तो हो, उपाय होला के हो, टिप, एउटा टिप दिउँ, आइडिया दिउँ भन्ने जस्तो हो। के भन्ने हो त? 한국에서 कहाँ त? कोरियामा हो, कोरियामा हो, ए होइन है, 한국에서 है, कोरियामा। 알뜰하게, 알뜰하게 भनेको के हो त? सादा भनेर सस्तो हुनु भनेर पढ्नुभएको थियो हो। छर्यमादा हो, सादा, सागे, छर्यमागे, 알뜰하게, यो सबै के हो? एउटै कुरा हो है। 알뜰하게 भनेको बजेटमा के हो, बजेटमा चल्ने मान्छेहरू हुन्छ नि, बजेटमा चल्ने गरी अथवा सस्तो भनौँ न होइन। 한국에서 알뜰하게 कोरियामा सस्तो हुने गरी 생필품을 हो, 생활 필수품 भन्न खोजेको जीवनयापनमा अत्यावश्यक हुने सामग्रीहरू सबै गाँसबास कपासको लागि चाहिने सबै कुराहरू के हो, त्यसलाई सर्टकटमा के भन्ने? 생필품, 생활용품 हो, खाजन जेफुम, धेरै कुराहरू है, यसैलाई भन्छन् है। 생필품 भनेको के हो त? हो 생활मा हो 필수적인 हो 품질 भन्न खोजेको है। 생활 भनेको जीवनयापन, 필수적인 भनेको अत्यावश्यक हो, नभई नहुने, 품질 भनेको प्रोडक्टहरू है। त्यसैलाई सर्टकटमा के भन्ने? 생필품을 구입하는 팁 हो। 구입하다 भनेको के हो? 구매하다 भनेको क्रय गर्नु, किन्नु हो। 구입하다 भनेको के हो त? किन्नु हो, किन्ने अथवा खरिद गर्ने के त? टिप हो, टिप अरे हो। Tips for buying daily necessities cheaply in Korea भन्छ हो, चिपली सस्तो रूपमा भन्न खोजेको हो। ल हेर्नुहोस् है, ल पहिलो प्याराग्राफ हेर्नेछौँ। थेयङ माथुएसनन छोङछोङ, छोङछोङ भनेको कहिलेकाहीँ ओकेजनल्ली भन्छ नि इङ्ग्लिसमा है, हो समटाइम्स घरिघरि गरिराख्ने के, यसलाई भन्छन् छोङछोङ है। थेयङ माथु भनेको ठुलो साइजको माट भन्नु खोजेको है। थेयङ भनेको ठुलो आकारको माट, माट भनेको पसलहरू के, किराना पसल चाहिँ ठुलो ठुलो के, नेपालमा हुन्छ नि सिसाहरू लगाएको त्यस्तो खालेको हो। थेयङ माथुएसनन छोङछोङ हो, थेयङ माटमा चाहिँ हो प्रायः जसो ओकेजनली समटाइम्स हो, इल प्लस इल हो, थुफलस इल हो, एक किन्दा एक सित्तैमा, दुई किन्दा एक सित्तैमा जस्ता भन्न खोजेको है। इल प्लस इल थुफलस इल तोनन छुमाल थुक्का हो, विकेन्ड विशेष हो। छुमाल भनेको हो त थोयोइल इरोइलमा विशेष सामानहरू सस्तोमा बेच्ने भन्न खोजेको है। इल प्लस इल थुपलस इल तोनन थुमाल थुक्का हो, छुमाल थुक्का वा खाथुन हारिन हेङसारुल यर हो, विकेन्डमा विशेष छुट दिने जस्ता हो, जस्ता हारिन हेङसा भनेको के हो त? छुटका कार्यक्रमहरू, यर भनेको के हो त? आयोजना गरी हो। सिङ्न्योफुम बुथ, सिक्रियोफुम बुथ हो नि, तर के हुन्छ त? ग पछाडि आएर र आयो भने हो गको उच्चारण ङ हुन्छ, रको उच्चारण न हुन्छ, त्यही भएर हो हारिन हेङसारुल यर हो छुटका कार्यक्रमहरू खोली। सिङ्न्योफुम बुथ खाद्य पदार्थदेखि सेङवाल योङफुम काजी हो, सेङवाल योङफुम काजी भनेको जीवनयापनमा आवश्यक हुने सम्पूर्ण सामानसम्म हो। कहाँदेखि अरे? खाद्य पदार्थदेखि जीवनयापनमा चाहिने सम्पूर्ण सामानहरू थायाङान साङफुमुल विभिन्न प्रकारका सामानहरू सागे फानमे हामीले सस्तो रूपमा बिक्री गरिन्छ अरे कहाँ त? थेयङ मातमा है। माथुएस नानुअजुनन छन्दान्जीरुल थोङे भन्ने। ल अब हेर्नुहोस् है, माथुएस नानुअजुनन छन्दान्जी भनेको माटमा बाँडिने हो, बाँडिने के हो त? छन्दान्जी पर्चाहरू अरे। यो हेर्नु त, यो छन्दान्जी हो। यहाँ छन्दान्जीमा हेर्नु त खाग्यक लेखेको छ, डाउन लेखेको छ, हेर्नु त पैसा खस्यो अरे भन्नु खोजेको के हो त? पैसा झऱ्यो भन्ने खोजेको, सस्तो भयो भन्नु खोजे है। कसरी लेखेको छ हेर्नुहोस् त, सिनसनहान याछेवा खोगीगा छङमाल हो, कुन्नी के लेखेको छ हो, सादा भन्न खोजेको हो, सस्तो भह भन्न खोजेको हो। हेर्नु है हो, फ्रेस सागसब्जी र मासु चाहिँ साँच्चीकै सस्तो भइसकेको छ भने त इसाङ नेरिल खाग्यो कि अप्सुम्निदा, यहाँभन्दा तल झर्ने ठाउँै छैन अरे पैसा, यसरी सस्तो रूपमा आह किनिहाल्नुहोस् भन्न खोजेको है। खुम थोइल ताक सामिल गान भन्ने छ हो। शुक्रबार शनिबार आइतबार खुम थोइल यसरी हो, शुक्रबार खुम्योइल हो, थोयोइल थो थोयोइल इल हो इरोइल हो ताक मात्र 3 दिनको लागि मात्र। साम इलगान हो 3 दिनभरि भन्नु पर्नु थियो हो। साम इलगान भनेको 3 दिनभरि हो। हारु भनेको एक दिनभरि हो। इरिलगान भनेको एक दिनभरि। इथुल भनेको 2 दिनभरि हो। इइलगान भनेको 2 दिनभरि। सामिलगान भनेको 3 दिनभरि। त्यस्तै गरेर उताबाट ओरिजिनलबाट भन्नु पऱ्यो भने के हुन्छ? हारु इथुल साहुल यसरी भन्नु पनि मिल्छ है। यसरी यो के हो त? यो हेर्नु त 1200 वन अरे हो, घटेर यसरी 5000 वनमा भएर 3000 वन, यो के हो? यसैलाई भनिन्छ के हो त? छन्दान्जी। हेर्नु माथुएस नानुवाजुनन छन्दान्जीरुल थुङे हारिन साङफुम मित हारिन खुमेक हो। माथबाट बाटिने यो पर्चीको माध्यमबाट चाहिँ हारिन साङफुम हो, छुटमा भएका सामानहरू तथा हारिन खुमेक हो, त्यो सामानहरूको हो छुट कति छ त रकम हो, छुटको रकमहरू। छुछन साङफुम हो रिकमेन्ड गरिएका हो। छुछन भनेको कसैले जस्तै अब माथबाट किन्नु न त सस्तो छ भनेर रिकमेन्ड गरे जस्तो के छुछन साङफुम हो। दुङ हारिन हेङसाए देहान आदि जस्ता हो छुटका कार्यक्रमको बारेमा हो, छुटका आयोजनाहरूको बारेमा हो, छुटको बारेमा विभिन्न किसिमको सेलको बारेमा भनिनु भयो। देहानको बारेमा, ए देहान भनेको को बारेमा, के को बारेमा? हारिन हेङसाको बारेमा हो। छङ्बोरुल अदुल्सु इसुम्निदा अरे जानकारी अत्ता भनेको प्राप्त गर्नु है। अदुल्सु इसुम्निदा भनेको प्राप्त गर्न सकिन्छ अरे केदेखि अरे छन्दान्जीले, छन्दान्जी हेऱ्यो भने हो त्यो मार्टमा हुने विभिन्न प्रकारका हारिन साङफुम, हारिन खुमेक र छुछन साङफुमको बारेमा हो जानकारीहरू प्राप्त गर्न सकिन्छ अरे। कहाँ बाँड्छन् अरे? मार्टमा बाँड्छन् अरे। के अरे? छन्दान्जी। छन्दान्जी भनेको यही फोटो है यसरी। ल त्यसपछि हेर्नुहोस् है, अनलाइन सोपिङ मल हो है। अनलाइन सोपिङ मल भनेको अनलाइनबाट सपिङ गर्ने ठाउँहरू के, जस्तै नेपालीमा दराज, कोरियामा कुफोङ भन्ने छ है, कुफोङ हो, कुपाङ पनि भन्छन् है। अनलाइन सोपिङ मल उल हो बोरुल थोङे भन्नु पर्यो। अनलाइन सोपिङ मोरुल थोङे सदो हो, अनलाइन सपिङ मलको माध्यमबाट पनि, रुल थोङे सदो उल थोङे सदो भनेको को माध्यमबाट पनि हो, सदो भन्ने हो नि, थोङे स भन्ने को माध्यमबाट, थोङे सदो भनेको को माध्यमबाट पनि है, दो छ त्यही भएर। सेङफिल फुमुल सागे खुमे हाल्छु इसुम्निदा जीवनयापनमा चाहिने सामानहरू सस्तो रूपमा खुमे हाल्छु इसुम्निदा किन्न सकिन्छ भन्नु खोजेको है। साल्सु इसुम्निदा, खुमे हाल्छु इसुम्निदा, खुइ हाल्छु इसुम्निदा, खु हाल्छु इसुम्निदा यसरी पनि भन्न सक्छ है। चार प्रकारको भाषाले भन्न सक्छ। खुमे आधा भनेको किन्नु, खु आधा भनेको खोज्नु, उद्धार गर्नु भने जस्तो नि हुन्छ। सादा भनेको किन्नु हो यसरी है। खुइ बाधा भनेको नि किन्नु है यसरी है। हो अनलाइन सोपिङ मोरुल थोङेसदो सेङफुल फुमुल सागे खुमे हाल्छु इसुम्निदा अनलाइन सपिङ मलको माध्यमबाट पनि जीवनयापनमा चाहिने हो पदार्थहरू, प्रोडक्टहरू सस्तो रूपमा किन्न सकिन्छ। अनलाइन सोपिङ मोरेसनन अनलाइन सपिङ मलमा चाहिँ छङ्गी जकुरो हारिन हेङसा रुल हागना हो। छङ्गी जकुरो भनेको स्थायी रूपमा के लगातार के 365 दिने छुटका कार्यक्रमहरू गर्ने अथवा हो छङ्गी जकुरो भनेको स्थायी रूपमा स्थिर भएर के 365 दिने हो, ननस्टप पालै पालो कहिले के डिस्काउन्ट छ कहिले के डिस्काउन्ट छ, तर कहिले न कहिले कुनै पनि डिस्काउन्ट नभएको भन्ने दिने छैन कि हो। यस्तो दिनलाई के भन्ने त स्थायी रूपमा भन्न मिल्यो नि हो। यसैलाई छङ्गी जकुरो भनेछ है। छङ्गी जकुरो हारिन हेङसा रुल हागना हो स्थायी रूपमा हो छुटका कार्यक्रमहरू गर्ने अथवा हारिन कुपनहुल छेकोङाम्निदा छुटको कुपनहरू प्रदान गरिन्छ अरे है। छुटको कुपनहरू कसलाई प्रदान गरिन्छ होला? जो रेगुलर कस्टमर हुन्छ त्यसलाई छुटको कुपन दिइन्छ होला हैन। इरुल वार्यङ आय हो। इरुल वार्यङ आय भन्नु खोजेको के हो त? नामको सट्टामा प्रयोग भएको सर्वनाम यो इ भनेको के को सट्टामा प्रयोग भयो त? हो यो के भनिन्छ अनलाइन सपिङ मलबाट के के प्रदान गरिन्छ अरे? छङ्गिजकुरो हारिन हेङसा त्यस्तै गरेर अथवा हारिन कुपन भन्नु खोजेको है। हारिन हेङसा र हारिन कुपनको माध्यमलाई प्रयोग गरेर भन्नलाई सर्टकटमा कसरी भन्ने? इरुल वार्यङ आय यसलाई प्रयोग गरी, वार्यङ आधा भनेको सायङ आधा भने जस्तै हो है। यसलाई प्रयोग गरी, केलाई प्रयोग गरी हो? अनलाइन हो हारिनको फाइदा उठाई अथवा अनलाइन हारिन कुपनको फाइदा उठाई यसलाई प्रयोग गरी भन्न खोजेको है। इरुल वार्यङ आयो यसलाई प्रयोग गरी थुक्चङ साङफुमुल विशेष सामानहरू चाहिँ थुक्चङ साङफुम भनेको विशेष प्रकारका सामानहरू सागे खुमे हागना सस्तो रूपमा किन्ने अथवा हो सागे खुमे हागना भनेको सस्तो रूपमा किन्ने अथवा चुगा हारिनुल फादुल्सु इसुम्निदा अतिरिक्त छुट प्राप्त गर्न सकिन्छ। हो 10,000को कुरालाई 5,000मा चाहियो पाइयो भने के भयो त? त्यो 50% डिस्काउन्ट भएन हो, तर त्यही क्वालिटीको सामान आउँछ के यसरी अनलाइनबाट पनि हैन। अनलाइनबाट चाहिँ कहिले कसो अफरमा हो रेगुलर दिइरा हुन्छ क्या, यस्तो भन्न खोजेको हो है त। ल त्यसपछि त्यस्तै गरेर लास्टमा छ हेर्नुहोस् है अर्को तुहान 당근과 같은 중고 거래 플랫폼을 통해서도 त्यस्तै गरेर थाङ्गुन भनेको हो अंग्रेजीमा क्यारोट भन्छ के अरे हैन, थाङ्गुन भनेको कोरियन भाषामा गाजर हैन हो। थाङ्गुन भन्ने एप छ के कोरियामा हो, सेकेन्ड ह्यान्ड सामानहरू किनेर बेच्ने प्लेटफर्म हो है। त्यो चाहिँ नजिकको जस्तै एउटै जिल्लामा भएको मान्छेहरूले वरिपरि के जस्तै फेसबुकमा देखाउँछ नि बाई मी नियर भनेर मार्केट प्लेस भन्ने अप्सन छ नि हो, त्यस्तै যায় के हो। थाङ्गुनमा चाहिँ जस्तै सेकेन्ड ह्यान्ड चिजहरू क्या सबै हो, अथवा कहिले कस्तो नयाँ पनि पाइन्छ क्या, त्यसैको बारेमा छ है। 또한 당근과 같은 중고 거래 플랫폼을 통해서도 हो, त्यस्तै गरेर थाङ्गुन जस्ता हो 중고 거래 플랫폼을 통해서도 भनेको सेकेन्ड ह्यान्ड हो किनबेच गर्ने प्लेटफर्मको माध्यमबाट पनि हो, 플랫폼을 통해서도 प्लेटफर्मको माध्यमबाट पनि 생필품을 싸게 구할 수 있습니다. हो जीवनयापनमा चाहिने हो सम्पूर्ण वस्तुहरू सस्तो रूपमा हो 구할 수 있습니다 खोज्न सकिन्छ हो। खोज्दा भन्नु खोज्नु भनेको खुवादा हो, उद्धार गर्नु खोज्नु हो। त्यस्तै गरेर हेर्नु के भन्छ। 또한 당근과 같은 중고 거래 플랫폼을 통해서도 생필품을 싸게 구할 수 있습니다. सस्तो रूपमा किन्न सकिन्छ। 다른 사람들이 더 이상 사용하지 않는 हो अरू मानिसहरूले अब प्रयोग नगर्ने के हो, अब भयो मैले युज गर्दिनँ भनेका सामानहरू के हो। 다른 사람들이 더 이상 사용하지 않는 भनेको अरू मान्छेहरूले अब प्रयोग नगर्ने 생활용품 뿐만 아니라 जीवनयापनमा चाहिने सामानहरू मात्र नभएर हो 생활용품को पछाडि के लगा 뿐만 아니라 लगा है हो। पुनमा 생활용품 भनेको जीवनयापनमा चाहिने सामानहरू के हो त, त्यो भन्दा नि यो के हो नाउन हो। नाउनको पछाडि 뿐만 아니라 हो, भबको पछाडि लगाएको भए के हुन्थ्यो उल 뿐만 아니라 हो, यसरी हुन्थ्यो। 생활용품 뿐만 아니라 भनेको हो त जीवनयापनमा चाहिने सम्पूर्ण वस्तुहरू मात्र नभएर 가전제품 가구에 이르기까지 भने है घरायसी प्रोडक्टहरू हो। खागु ए इरुगीकाजी भनेको के हो त हो यो बुथ काजीसम्म भन्ने जस्तै ग्रामर हो है। खागु ए इरुगीकाजी भन्नु खोजेको हो त फर्निचरसम्म के खागु ए इरुगीकाजी हो। जीवनयापनमा चाहिने सामग्री मात्र नभएर खाजनजेफुम त्यस्तै गरेर फर्निचरसम्म खागु ए इरुगीकाजी फर्निचरसम्म 다양한 물건을 살 수 있습니다. विभिन्न प्रकारका सामानहरू किन्न सकिन्छ कहाँ त थाङ्गुन मार्केटमा। यसरी भन्यो है। यो एक्जाम आउन सक्छ है। 이러한 중고 거래 플랫폼을 통하여 यस्ता सेकेन्ड ह्यान्ड हो सामानहरू किन्ने बेच्ने प्लेटफर्मको माध्यमबाट 이러한 중고 거래 플랫폼을 통하여 자신이 사용했던 물건을 हो आफूले प्रयोग गरेको हो 사용했던 आफूले प्रयोग गरिसकेको सामान हो 팔 수도 있습니다 हो बेच्न पनि सकिन्छ। 플랫폼을 통한 हो प्लेटफर्मको माध्यमबाट 중고 거래는 हो 대부분 같은 지역에 사는 사람들이 사이에서 직거래로 이루어집니다 भनेको छ। ल हेर्नुहोस् है, 플랫폼을 통한 중고 거래는 हो प्लेटफर्मको माध्यमबाट सेकेन्ड ह्यान्ड सामानहरूको किन्ने बेच्ने क्रममा चाहिँ 대부분 같은 지역에 사는 भन्ने है अधिकांश एउटै क्षेत्रमा बस्ने मानिसहरू हो 사람들 사이에서 हो मानिसहरूको बिचमा चाहिँ 직거래로 이루어집니다 भन्ने हो चाहिँ के हो त त्यो दुईजना जो एउटा बेच्ने मान्छे एउटा किन्ने मान्छे हो आम्ने सामने हुने खाले बाटो चाहिँ पैदा गरिदिन्छ अरे के छिक्करे फेस टु फेस हुने सिचुएसन हो फेस टु फेस बनाइदिन्छ अरे के हो। भन्न खोजेको के हो त एउटै जिल्लामा भएका मानिसहरूलाई चिर परिचित गराइदिने काम पनि के गर्ने भयो थाङ्गुन मार्केटले गर्ने भयो भनेको छ है। ल हेर्नुहोस् यसको समरी गरिदिउँ यसरी है। कोरियामा सस्तो रूपमा सामानहरू किन्नलाई के के गर्न सकिँदो रहेछ त एउटा रहेछ मार्टबाट हो 1+1 2+1 जस्ता छुमाल थुक्का जस्ता कुराहरू हो त्यस्तो कुराहरू हो। अनि त्यसपछि त्यो चाहिँ कहाँबाट थाहा पाइन्छ अरे मार्टबाट प्रदान गर्ने यो छन्दान्जीको माध्यमबाट चाहिँ हो विशेष छुटहरू हो पैसामा छुट हो अनि त्यसपछि रिकमेन्ड गरेका सामानहरूको बारेमा बुझ्न सकिन्छ अरे। त्यस्तै गरेर अर्को थियो अनलाइन सपिङ मलबाट पनि हो 정기적으로 할인 행사 भनेको थियो स्थायी रूपमा लगातार 365 दिनै हो छुट दिने अथवा हारिन कुपन प्रदान गर्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ अरे। यसले पनि एकदम स्पेसल सामानहरू राम्रो सामानहरू सस्तो रूपमा किन्न सकिन्छ भनेको छ। त्यस्तै गरेर लास्टमा भनेको छ थाङ्गुन जस्तो मार्केटबाट पनि हो जीवनयापनमा चाहिने सामानहरू मात्र नभएर हो अरू मान्छेहरूले अब युजै नगर्ने हो अब हुन्छ नि अब युज गर्न मिल्दैन भनेर फालेको सामान मात्र नभएर कि राम्रो राम्रो सामानहरू पनि के हो घरायसी सामानहरू इलेक्ट्रोनिक सामानहरू जस्ता र त्यस्तै गरेर फर्निचरसम्मका सम्पूर्ण सामानहरू हो सस्तो रूपमा किन्न सकिन्छ क्या हो यस्तो भन्न खोजेको। अनि यो थाङ्गुन भन्ने प्लेटफर्मले चाहिँ एउटै जिल्लामा एकै ठाउँमा एउटै नगरपालिकातिर बसोबास गर्ने एउटै एरियामा बसोबास गर्ने मानिसहरूलाई हो आम्ने सामने बनाउने एउटा बाटो के हो फेस टु फेस बनाउने एउटा छिक्करे भनेको आम्ने सामने बनाउने के हो, फेस टु फेस गराउने हो बाटोको रूपमा 이루어집니다 भनेको जोडिएको छ भन्नु खोजेको। थाङ्गुलले गर्दा मानिसहरू एक आपसमा जोडिने पनि भए भन्न खोजेको हो है, not bad होइन, यसरी है त। ल यो रहेको छ हाम्रो पाठ इल हो, इन्सा एजल भन्ने खाले थियो नि हाम्रो इन्सा भन्ने खाले पाठ र दोस्रो पाठको छङ्गो मुनुवा यसरी भ्याइएको छ। ल 30 मिनटमा हामीले यसरी बुझ्न सकिन्छ। तपाईँलाई हाम्रो भिडियो मन परेमा ओपा इन्स्टिट्युटको युट्युब च्यानल, टिकटक हो साथीहरूलाई पनि हो पठाएर अब नजिकै आएको एक्जामलाई होइन राम्रोसित तयारी गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।